म नेपाली हुँ, मेरो देश लुटेर खाने भारतीय विस्तारवाद माधवचोद सतवा मुर्दाबाद भन्छु। क्यों आया यहाँ, क्या करने के लिए आया? तुम जैसा हम खाकर के अरे खान नपाएर त म यहाँ आएको होइन नि। त्यसकारण भारतको प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीलाई सुनाइदिनुहोस् यो। त्यस पछाडि गएर संयुक्त राष्ट्र सङ्घका अहिले अमेरिकाका राष्ट्रपति जो बाइडेन बेलायतमा 11 वर्षपछि राजसस्ता पुनर्स्थापन भएको छ भने स्पेनमा 40 वर्षपछि स्थापना भयो। कम्बोडियामा नरोत्तम सिंहलाई सिहानुकलाई खोसेर किन ल्याएर कम्बोडियाको अवस्थालाई शान्ति स्थापनामा ल्यायो भने अहिले दक्षिण एसियामा हात हतियारको होडबाजी र अमेरिका र चिनको टक्कर, भारतको चिनको टक्कर होला, ब्रिटिस र फ्रान्स जर्मनको आदिको होला, तर यो सानो देशलाई चाहिँ रणभूमि नबना। हामी शान्ति, बुद्ध भगवान जन्मेको ठाउँ हो, हामीलाई पञ्चशीलता बारे छ भने मर्नु र जन्मेपछि के हुन्छ र जन्मेपछि मर्दा के हुन्छ भन्ने कुरो पनि हामीलाई राम्रोसँग थाहा छ। त्यसैले चन्द्र सूर्य झन्डाको मुनि जसरी अहिले हाम्रो नेपाली जनताहरू आबद्ध छन्, देश प्रजातान्त्रिक पद्धतिमा बस्ने हो भने स्वाधीनता र स्वाभिमान त गुम्दैन, अखण्डतामा बाँच्ने हो भने हामी जहाँ गए पनि सक्छौँ। तर हाम्रो देशको अविष्टतामाथि भित्रभित्र पसेको धमिरो चाहिँ मास्नुपर्छ है। त्यो धमिरो भनेको को? विस्तारवादीहरू हुन्, अङ्ग्रेजहरू हुन्। यिनीहरूलाई पहिला उनीहरूलाई पनि परास्त गर्ने नीति राख्नुपर्छ। त्यस पछाडि गएर हाम्रो राष्ट्रिय सेना नेपाली सेना तदारुकता साथ तयार हुनु पर्यो। त्यस पछाडि आन्तरिक सुरक्षामा सुरक्षा दिने प्रहरीहरू अहिले ज्यान मारेर पापी नेताहरू बोकेर हिँड्ने होइन। तिमीहरू सब ती ज्यान मारेका पापीका सेना हो भने तिमीले हामीलाई मार्छौ भन्ने पनि थाहा छ भने तिमीले मार्न सक्छौ कि सक्दैनौ भनेर हामीले हेरिसकेका छौँ। हामीले हत्केलामा हाम्रो जिन्दगी बोकेर हिँडेका छौँ। जसरी हिजो 10 वर्ष जनयुद्ध गरेर आए पनि आउनुभयो, लौ त भनेदेखि युद्ध गर्नुपर्ने नै थिएन, मिलेर गएको भए तपाईँ ठाउँमा हिजै पनि यसै ठुलो थियो, प्रचण्ड पनि ठुलो थिए, बाबुराम पनि थियो। यी आज किन भनेदेखि एकपल्ट आकाशको फल आँखा तरी मर, बिचको चिचिन्डो भयो, दुवैजना झरेर पछाडिएको मन्त्रीहरू हुन्। अहिले तेस्रो पटक प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्छ, गठबन्धन सरकारमा छ भने हिजो 50 लाख मूल्य टेक्ने शेरबहादुरसँग साँठगाँठ गरेर गठबन्धन बनाउनुहुन्छ भने तपाईँ जस्तो गद्दार प्रधानमन्त्री कोही पनि छैन यो देशमा। त्यो पनि जैसीको छोरा, तिम्रो छोरा मरिसक्यो, तिमी अब कसलाई झाँट हेर्छौ? छोरी मरिसक्यो, अब के हेर्छौ? हामीलाई हेर्छौ? अझ त्यो मात्र होइन, धेरै रिस पोख्न बाँकी छ। जनताले फेरि होइन, अहिले चाहिँ ज्यानमारा प्रहरी र प्रशासनले उनलाई सुरक्षा दिइरह होला, जनताको हातमा बन्दुक छैन, हामी बन्दुक बिना आइदिन्छौँ। घर सिंहदरबार होइन, के के हेरिन्छ याद गर्नुहोस् प्रचण्डजी, होस गरेर हिँड्नुहोस्।
इन्डियाले दिएको रोटी सेकेर ताप्के सेकेर इन्डियाको खेतालोगिरी गरेर आएका हुन् उनी। त्यो आएर यो मुलुकमा उनले जानेको के हो भने विद्रोह गर्नु, लडाउनु, ब्याङ्क लुट्नु, मान्छे मार्नु मात्रै उहाँको चाहिँ मलाई हिजो नीति थियो। बाबुराम र प्रचण्डको त्यही हो। अब त्यसैले गर्दा आउँदै के त भन्दा उनीहरूले नागरिक बचाउँ भन्ने कुरा बुझेनन्, मात्र के बुझ्यो भने लुट्नु, खानु, उनीहरूलाई सेक्नु, मालिकको चाहिँ सेवा गर्नु, यही मात्रै बुझेको हुँदा यिनीहरूबाट मुलुकको निकास छैन।
भनेपछि तपाईँले भारतको खेतालागिरी भन्नुभयो नि बारम्बार।
इन्डो वेस्टको, भारतको मात्रै होइन।
अब भारत र इन्डो वेस्टको जे होस् अहिलेको परिस्थिति हेर्दा फेरि 12 बुँदे जसरी भारतमा भयो, दलहरूलाई पनि भारत चाहिँदो रहेछ।
हो,
अहिले राजा ज्ञानेन्द्र भारत जानुभयो, उहाँलाई पनि त भारत चाहिँदो रहेछ नि त यो मोडमा।
तपाईँ यो चाहिँ कुरामा तपाईँहरूले कसरी बुझ्नुपर्छ भन्दा कुनै पनि राज्य चलाउनलाई छिमेकीहरूको पनि सहयोग चाहिन्छ, छिमेकीहरू के भन्छन् तिनीहरूको पनि आदर्श चाहिन्छ, तिनीहरूको आइडियोलोजी पनि चाहिन्छ। त्यसैले गर्दा भारत गयो भन्दैमा भारतको खेतालोगिरी गर्छ भनेर नमान्नुहोस्। अब यिनीहरू चाहिँ के भने स्पष्ट, यिनीहरू जहिले भेट गर्दा आउँछ लैनचौरमा भेट गर्छन्, क्वात्रा आएपछि यिनीहरूका कुरा होइन, उनीहरू क्वात्रा आएपछि चाहिँ मलाई निर्णय गर्छन्, विनयमान क्वात्राले जे भन्यो त्यही मान्छन्, अथवा लैनचौरमा यिनीहरूको जहिल्यै वार्ता हुन्छ।
होइन, आफ्नो घरको निर्णय आफै गर्ने कि छिमेकीलाई गर्न दिने हो?
जस्तो तपाईँलाई म भन्छु, मालिकको खेतालोगिरी गर्नु नि यिनीहरूको सबभन्दा सेवा गर्नु नि सबभन्दा उत्तम विकल्प छ र नागरिकलाई रैती बनाउन यिनीहरूको उपाय छ। त्यसैले गर्दा म के भन्छु भने यो गणतन्त्रले यो मुलुकलाई तहसनहस गर्यो, नागरिकलाई गरी खान दिएन, यहाँ राज्य व्यवस्था न्याय सुशासन भएन, मुलुक लुट खसोटमा गयो, अब मुलुकै नरहने अवस्था पैदा भएको हुँदा यो नागरिकमा अभियानले यसको निकास नलिएसम्म यो हट्नेवाला छैन।
जतिखेर एन्टोनियो ब्रुटस भन्ने मान्छेले जुलियस सिजारलाई स्ट्याब गर्यो र त्यतिखेर जुलियस सिजारको लास थियो यहाँ। र मैले किन जुलियस सिजारलाई स्ट्याब गरेँ भनेर ब्रुटसले भन्दा, होइन ऊ चाहिँ एम्बिसियस थियो, ज्यादा महत्वाकांक्षी थियो, यसले रोमन साम्राज्यको सम्मान गरेन भनेर मैले गरेँ भन्दा, जो ब्रुटस you are nice भनेर भिड करायो।
ठिक छ, त्यो बुझेँ मैले।
एकछिन एकछिन पक्नुहोस्, अब एकछिन पक्नुहोस्, अर्को कन्टेन्ट टुङ्ग्याउनु पर्यो नि, अगाडिको कुरा मात्रै भनेर फेरि भन्ने के अर्थ भयो भने।
हाम्रो गणतन्त्र
त्यसैले तर जब एन्टोनियो बोल्न उठ्यो, जसरी ब्रुटसले यो जुलियस सिजार चाहिँ ambitious, as he was ambitious I slew him भनेर जे भनेको थियो, जसले रोमन साम्राज्यको मुकुट 5-5 चोटि धारण गरेन त्यो मान्छेलाई तिमी एम्बिसियस भन्छौ भन्दाखेरि no Brutus you are wrong भन्यो। अनि त्यो भिड हिजो अघि ब्रुटसलाई ताली पड्काउने, एन्टोनियोले भाषण गरेपछि उसको घरमा गएर घरै जलायो भनेको त्यो कुरा सुन्नु पर्यो के कन्टेन्ट। त्यो बाबा यही उसमा मैले सुनेको छु कि पञ्चायतको टाइममा बचत उठाउँदा यो देशका कम्युनिस्टहरू केपी ओली शर्मा ब्रान्डका मान्छेहरू भाषण गर्नुहुन्थ्यो, मसँग 2 बिघा जमिन पनि छैन, मसँग त्यो छोराछोरीलाई पाल्ने स्रोत साधन पनि छैन, तर मसँग राज्यले 50,000 बचत लिन्छ भन्थ्यो। अनि के छोराछोरीको कर लिन्थ्यो र त्यो बचत तिमीले तिर्थ्यौ? त्यो सम्पत्ति नभएको भए के को कुरा हो त्यो भने। अनि अहिले सुन र पित्तल हेर्नुहोस् त, सुन र पित्तलको बारेमा जे प्रश्न उठिराखेको छ पार्लियामेन्टमा, भ्रष्टाचारको बारेमा कुरा उठाउन नपाइने, वाह त्यो विचार फिर्ता लिनुपर्ने। अनि नेपाली जनतालाई तपाईँ कम्युनिस्ट हुने, सर्वहाराको अधिनायकवाद धर्म भनेको अफिम हो भन्ने, माओवादी गाईको मासु काटेर बाहुनको मुखमा हाल्ने, अनि केपी शर्मा ओलीजी सर्वहाराको अधिनायकवाद मान्ने, अनि त्यहाँबाट दुइटै पशुपतिमा सुनको जलहरी चढाउने, हिन्दू राष्ट्र चाहिँ समाप्त गर्ने। तपाईँलाई भगवान्ले पेले होला कि आशीर्वाद दियो होला? हेर्नुहुन्न, हिसाब गर्नुहुन्न। यस कारणले गर्दाखेरि मैले त्यो जुलियस सिजारको कथा, त्यो पीडा तपाईँलाई हुन्छ कि हुँदैन? त्यसै कारणले गर्दाखेरि एउटी विधवा, इन्सपेक्टरको विधवाले आज हेर्नुहोस् आम संसारमा यो कुरा सार्वजनिक भएको छ, 17 ठाउँमा भालाले घोची घोची रोपेर मारेको छ। फौजदारी कार्यविधि संहिताको दफा 149 ले त्यस्तो जघन्य अपराध माफी गर्न पाइँदैन भनेपछि यो अपराधीहरूको साम्राज्य नभएर यस्तै हुन्छ गणतन्त्र। मोदीहरू जति सबै चोर हुने रहेछन् भनेको राहुल गान्धीको सदस्यतै समाप्त गरिदियो। तपाईँले त्यो गणतन्त्र पनि 12 बुँदे समझदारी पनि दिल्लीबाटै लिएर आउनु भएको होला नि। यसै कारणले गर्दाखेरि हामी अहिलेको यो वर्तमान राज्य प्रणाली जो अहिले टेलिफोनमा धुन हालेको छ नि एनटिसीले, गाउँ गाउँबाट उठ, कोनिके उठ, भएका उपलब्धिलाई रक्षा गर्न उठ, ज्यानमारालाई मार्न रक्षा गर्न उठ, हत्याराको रक्षा गर्न उठ, जलहरी बेच्नेको रक्षा गर्न उठ, वाइट बडी बेच्नेको रक्षा गर्न उठ, वाह विरुद्धमा छौँ भने।
नेपाल यस्तो मुलुक हो जसमा जहिले पनि विदेशीको इन्ट्रेस्ट हुन्छ, हैन? चाहे देशको पक्षमा हुन्छ, चाहे चाहिँ देशको विपक्षमा हुन्छ, हरेक कुरामा विदेशीको इन्ट्रेस्ट हुन्छ। त्यही इन्ट्रेस्ट अनुसार नेपालका राजनीतिक दलका नेताहरू त्यसमा चलायमान हुन्छन्। विभिन्न कालखण्डमा यसरी चलेका हामीले देखेका छौँ। हिजोको 62-63 जनआन्दोलन पनि नेपालको लागि भएको थिएन, नेपाली जनताको लागि थिएन र नेपालमा बसेर गरिएको थिएन। भारतमा बसेर योजना बनाइयो, हैन? नेपालका ठुल्ठुला राजनीतिक दलका नेता त भारतमै बसेर चाहिँ गरे नि त। यहाँ सोझा को मर्यो भन्दा अथवा को यसको चाहिँ चपेटामा पर्यो भन्दा नेपाली जनता परेका थिए। त्यसकारण पनि यो सबै भारतको इन्ट्रेस्टमा हुन्छ अथवा चाइनाको इन्ट्रेस्टमा हुन्छ अथवा युरोपियन युनियन विदेशीको चाहिँ इन्ट्रेस्टमा भएको कारणले गर्दा हामी चाहिँ मेरो परिप्रेक्ष्यमा भन्दै गर्दा चाहिँ म चाहिँ यसलाई चाहिँ नेपाली जनताको आवश्यकता थियो, नेपाली जनताले गरेका थिए र अब फेरि नेपाली जनताले गर्छन् भन्नेमा म विश्वास गर्दिनँ। यो चाहिँ विदेशीको इन्ट्रेस्ट थियो। जसरी विदेशीले चाहिँ उनीहरूको चाहिँ आवश्यकता अनुसार भनौँ न नेपालमा अस्थिरता पैदा गरिरहन चाहन्छ विदेश।
हाम्रा यहाँका मान्छेहरू यहाँ काम पाएनौँ, यो भएन, यहाँको चाहिँ नागरिकता त्यागेर एउटा जनशक्ति खुरुखुरु विदेश पलायन भइराखेको छ। तराईतिर अहिले गएर हेऱ्यौँ भनेदेखि दिनमा 2 किलोमिटर लाइन नागरिकता लिनेको छ। यो बिचको डिफरेन्सेस हामीले हेरेका छौँ कि छैन? हामी नागरिकता विधेयकका कुरा गर्दैछौँ, यो डिफरेन्स हेरेका छैन। यहाँको मानिसहरू जो बोनाफाइड मान्छे छ, नेपाली नागरिक छ, नेपालको नागरिकता त्यागेर विदेश जाने। अहिले तराईमा नागरिकता विधेयक कसका लागि चाहियो त? नागरिकता विधेयक त्यहाँ गएर हेऱ्यौँ भनेदेखि 2 किलो, दिनको 2 किलोमिटर कतिले पाउँछन् त्यो नागरिकता मलाई थाहा छैन, म क्यालकुलेसन गरेको छैन, तर जाँदाखेरि देखिँदो रहेछ 2 किलोमिटर छ अहिले। कहिलेकाहीँ बाहिरबाट चाहिँ फोन पनि आउँछ, होइन यो त सकियो त, मुलुक त सकियो भनेर।
सकियो भनेर भन्ने हो, तर सकियो भनेर भन्दा भन्दा यसलाई बचाउन के गर्नुपर्छ भनेर जाने, अगाडि जाने लिडरसिप चाहियो। यो अभियानले लिडरसिप जन्माओस्, पर्फेक्टली जन्माओस्, तर त्यो काठमाडौँमा मात्रै सीमित नहोस्। यति भन्दै म यो धन्यवाद यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद। मैले सबैलाई एकमुष्ट अभिवादन गरेँ, सबैमा नमस्कार। म आज बोल्ने मानसिकताबाट बोल्ने नाम आएको ठाउँबाट म आएको थिइनँ। म चाहिँ आज विशुद्ध रूपमा सुन्नका लागि नै आएको हो। मैले हिजो मात्रै यो कार्यक्रम यहाँ हुँदैछ भनेर चाहिँ थाहा पाएँ। अब दुईटा कुरो छ, मैले लामो बोल्दिनँ। यहाँ धेरैजना वक्ताहरूले त्यो भनिसक्नु भएको छ, त्यो भनिसकेको कुरामा मेरो विमति छैन। जे आएको छ सबै ठिक आएको छ। भर्खरै भर्खरै पूर्व मन्त्री दीपक ज्ञवालीजीको पनि मैले चाहिँ सुने र सङ्गठनको दायित्व, यो अभियानको दायित्व यदि साँच्चै नै परिवर्तनकै लागि हो, राष्ट्र रक्षाकै लागि गर्ने हो भनेदेखि राष्ट्र के भयो, माइक किन आएन? राष्ट्र रक्षाकै लागि गर्ने हो भने हामी कटिबद्ध भएर लाग्ने, तपाईँहरू जहाँसुकै लाग्नुहोस्, म साथमा छु। म मात्रै साथमा छुइनँ, आवश्यक पऱ्यो भनेदेखि अरूलाई पनि साथमा ल्याउनका निम्ति म तयार छु। एक, तर त्यसको लागि स्पष्ट प्रष्टसितले नेतृत्व प्रष्ट हुनुपर्छ। किन भन्दाखेरि अहिले सबैभन्दा ठुलो खडेरी के को छ भनेर भन्नुहुन्छ भने नेतृत्वको खडेरी छ। नेतृत्व स्पष्ट हुनुपर्छ, क्लिन हुनुपर्छ, सफा हुनुपर्छ र उसले विश्वास आर्जन गर्न सक्नुपर्छ। यदि यो भयो भनेदेखि, किन भनेदेखि अहिलेको माहौल, अब यो परिवर्तनको माहौल चाहिँ आइसकेको छ। काहीँ पनि कोही पनि सन्तुष्ट छैन बाहिर गएर हेऱ्यो भनेदेखि। र हामीले यदि काठमाडौँका दुई चारवटा घरका कोठाहरू मात्रै हामीले हेरेर हुँदैन, बाहिर पनि हेर्नुपर्छ। बाहिर हेर्दाखेरि म एउटा कुरो भनौँ, यहाँ एमसिसी एसपिपी नागरिकता विधेयकका कुराहरू आए।
अब अहिले एउटा रुल अफ ल, कानुनी शासनको कुरामा होइन, अब यो कुरा भन्दा अब लाज हुन्छ र यहाँहरूलाई एउटा कुरा म सहस्र के जानकारी गराउँछु भने यो देशमा माओवादीका नाममा लडेका मगरहरू सुनै सुनले पुरिएर प्रचण्डको छोरा मरेर गए कति पुरिसकेका थिए, अहिले ते माओवादीका पुत्र माओवादीका बाउहरू कतिका पुरेका छन्। यसको तपाईँको ग्राफ राख्नुहोस्, यो देश बन्यो कि बनेन। केपी शर्मा ओलीले तपाईँको यो चिया बगान छ के अरे यो गिरिबन्धु टी स्टेटलाई कति जग्गा बेचे, त्यसपछि गएर यो माकुनीले अथवा यो बाबुराम भट्टराई नामको एउटा कलङ्कले नेपाल सरकारको कति जग्गा बेचे, कति पैसा खाए, यिनका सन्तान दर सन्तान कति धनी भए, यसलाई आकलन गर्नुहोस्। यो हो देशको एउटा तपाईँको एउटा प्रगति, एउटा डडेलधुराको एउटा छाप्रो गोठ जस्तो घरमा बसेका र बेलायतमा जाँदाखेरि मणि राणा भने बिबिसीका तपाईँको पत्रकारको एउटा मेट भएर तपाईँको एउटा घरको रुम बोय भएर एउटा काम सहयोगी भएर बसेका शेरबहादुर देउवाका यिनका परिवारको हैसियत कहाँ पुग्यो अहिले हेर्नुहोस्। यो तपाईँको देशको मापदण्ड पुगेको होइन भन्दा त्यति मात्रै होइन, म कर्मचारी हुँ। मैले तपाईँको असल राजनीतिज्ञहरूलाई सम्मान गर्छु, राम्रा असल तपाईँको कर्मचारीहरूलाई म सम्मान गर्छु। मैले बोलेका कुरा उनीहरूको लागि लाग्ने छैन। म भन्छु सबै देशको प्रजातन्त्र, जे तन्त्र तपाईँको टिकाउने स्थायी सत्ता हो त्यो कर्मचारी हो। यो देश फेलियर गर्ने, लोकसेवा लडेर आएका, बन्दुक बोक्ने नबोक्ने तपाईँका न्यायालयका तपाईँका नामका आएका यी भ्रष्ट कर्मचारी हुन्। यी भ्रष्ट कर्मचारीले नियम कानुन तपाईँका मिच्दाखेरि, कारवाही नगर्दाखेरि यी तपाईँका राजनीतिज्ञहरू यी भ्रष्ट भएका हुन्। यी हेर्नुहोस्, यी नेताले 25 खाएका छन् भने यहाँका कर्मचारीले 75 खाएका छन्। कसले बनाउँछ चाहिँ मन्त्रीका बिल भरपाई, कसले बनाइदिन्छ तपाईँका मन्त्रीका श्रीमतीका बिल भरपाई? हेर्नुहोस्, हो एक हुनुपर्छ, यो देशको लागि कठोर निर्णय लिनुपर्छ। अहिलेको मित्रहरूले भन्नुभयो यहाँ के के तन्त्र आइसके, गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, यो नाम फेरिने। हेर्नुहोस्, जसरी 5-8 वर्ष अगाडि तपाईँको टर्कीको राष्ट्रपतिले त्यहाँका सेनाका जर्नेलदेखि लिएर 10,000 कर्मचारी जसले अमेरिकन तपाईँका पपेट भएर उसलाई फाल्न खोजेका थिए, भ्रष्टाचारी भएर यो देशमा, यो देशका सबैभन्दा पहिला न्यायालय फालिनुपर्छ। जसरी 2004-5 मा रुवान्डामा फालिएको थियो जिरोबाट, यो देशका कर्मचारीलाई फालिनुपर्छ। यो देशका कर्मचारीले देश बनाउँदैनन्। हेर्नुहोस्, मेरो छानबिन हो सबैभन्दा पहिला। हेर्नुहोस्, यो देशमा यदि मैले कुनै शक्ति पाउने हो भने अथवा म जस्तो कुनै गर्ने हो भने अहिलेका कर्मचारीलाई 60% बन्दुकधारी, बन्दुक नधारी मास्टर प्रोफेसर तपाईँका लाने हो, तपाईँको कृषिको लागि लट्ठी ठोकाएर होइन भने छोड्नुपर्छ। हेर्नुहोस्, यो देशमा अति गर्ने अति नगर्ने म भन्छु, यी फटा कर्मचारीहरू हुन्, फटा कर्मचारीहरू, फटा न्यायाधीशहरू, फटा तपाईँका यी बन्दुकधारी हुन्। यो म राजनीतिकलाई म गाली दिन्न, किनभने फेरि भने तिम्रा हातमा मुलुकी ऐन छ, तिम्रो हातमा शक्ति छ, किन गरेनौ कारबाही? त्यो ललिता निवासको जग्गाको चोया फ्यामिलीलाई कतिजना हेर्नुहोस् त, एमसिसी ल्याउने को हो यो? बन्दुकधारीको नाममा तपाईँको ओलीले बार लाग्यो छैन एसपीपी ल्यायो भएर। यी कर्मचारी मर्दा, यी कर्मचारी मर्दा, कर्मचारी घुसियाउँदा मैले अघि भनेको छु, इमान्दार कर्मचारी, इमान्दार पोलिटिक्सलाई म सम्मान गर्छु। हेर्नुहोस्, यो देशमा तपाईँ परिवर्तन चाहनुहुन्छ भने, यो देशलाई देश बनाउनुहुन्छ भने, यो देशमा कर्मचारी तन्त्र म्यासिभ तालले, निर्मम तालले फाल्नै पर्छ। यसको लागि म आवाज उठाउँछु, एक हुनुपर्छ, अनि मात्र यो देशमा प्रजातन्त्र नबुझ्ने कोही पनि छैन अहिलेको जमानामा। हेर्नुहोस्, यो भएको हुनाले यी 8-10 वटा देशका टाउका जुन खाओवादी माओवादीका चाहिँ तपाईँको प्रचण्डवादले लिएर आएका मगरहरू, स्वर्णपुरीमा बस्ने मगरहरू, त्यसपछि यो देउबा लेउबा, यिनीहरू सबैलाई पक्रेर पाता फर्काएर सार्वजनिक भर्डिक्ट त्यो नेपालको संविधान कानुनले दिएको हिसाबले हुँदैन। तपाईँको खुला मञ्चमा ल्याउने जनताले के भन्छन्? पूजा गर्ने भए पूजा गर्ने होइन भने अरूको ज्यान यिनीहरूले लिएर बलि दिनुहुन्छ भने यिनका पनि देशले बलि लिनुहुन्छ। यस्ता भ्रष्टाचारीहरूलाई किन छोड्ने? हेर्नुहोस्, देशका दुश्मन खोज्न टाढा जानु पर्दैन। अब मैले धेरै के भने, अब मलाई पत्याउनुहुन्छ भने तपाईँहरू मध्येकाले अर्को पनि नेतृत्व स्वीकार गर्नुहुन्छ भने मैले 5-7 वर्ष भयो मैले सडकमा हिँडेको, एमसिसीको विरुद्धमा हिँडेको, एसपीपीको विरुद्धमा हिँडेको, यो तपाईँको गणतन्त्र के के तन्त्रको तपाईँको रुल अफ लको लागि हिँडेको, सेनामा तपाईँको सुधार हुनु पर्यो भनेर हिँडेको। तर तपाईँहरूमा अर्काको नेतृत्व स्वीकार गर्न सक्ने क्षमता छैन। मित्रहरू, तपाईँहरू ठुला कुरा गर्नुहुन्छ, कुरा यहाँ पाण्डोका आउँछ सबैलाई, म पनि पाण्डोका गर्छु। ल आउनुहोस्, मैले पूर्व सुरक्षाकर्मी परिषद भन्ने छ मेरो, म एउटा सुबेदार साहबको कमान्डमा हिँडेको छु, मैले मेरो त्याग गरेको छु। के म जर्नेल भएर जहाँ पनि म जर्नेल हुने, सबै ठाउँमा मेरो मात्रै बुद्धि हुने? तपाईँहरू मित्र एसके तिमिल्सिनाजी, Dhruva sir, you are here, you are fighting for the just. First of all you should have that commitment. तपाईँहरूसँग त्यो डेडिकेसन छ कि छैन? यहाँ सबैजना कुरा बाह्र ढुक्का गर्ने, मैले यो गरेँ त्यो गरेँ, के गर्नुभयो तपाईँले? गरे भए यही हुन्थ्यो। मैले के गरेँ? मैले सकिन छोडिदिएँ। मैले दुई चारवटा राजनीतिकै उसको म केही हुन्छ कि मेरो पछि लागेँ, आखिर मैले देखि सकिनँ, मैले छोडिदिएँ। भन्दा म यति विनम्र अनुरोध गर्छु, तपाईँहरूले असाध्यै राम्रो थाले नि गर्नुभएको छ। मलाई दिनुहोस् पिउनको काम, दिनुहोस् पिएनको काम, I'll do it. म एउटा सिपाही हुँ, म तपाईँको मेरो तपाईँको वचनको म भारी बोक्नुपर्छ, ढुङ्गा म गर्छु, मलाई ठुलो कुरो चाहिएको छैन, दिनुहोस्, म I'm with you. यति भन्दै अन्तमा एउटा कुरा, नेपाली सेनालाई फाल्ने ढाल्ने कुरा भइरहेको छ। आम मिडियाहरू, आम नेपालीहरू, संसारमा एउटै मात्रै सेना, एउटा तपाईँका नामर्द जर्नेलहरूले कमान्ड गरेको सेना किन भन्दैछु? सेनाको आफ्नो पैसा काटेर नेपाल मात्रै देशमा अस्पताल चलाउने, शिक्षा चलाउने, पर्यो भने त्यसैबाट बजाउने। एउटा हेर्नुहोस्, नामर्दहरू संसारको सबै देशको शिक्षा स्वास्थ्य सरकारले बेहोर्छ। यी नामर्दहरूलाई ह्युमन राइटको चाहिँ यिनीहरूलाई ख्याल छैन। कानुनी रूपबाट म तपाईँहरूलाई आह्वान गर्छु, यो मानवाधिकारको ठालो उल्लङ्घन भइरहेछ। शान्ति सेना जाने सम्पूर्णको पैसा काटेर तपाईँको चाहिँ यहाँ फन्ड खडा गरेर अनि मोज पनि भोज पनि एउटा नाम एउटा, यो सरकारको दायित्व हो। यो सरकारको दायित्व। यहाँ खर्बौँ घुस खान तपाईँको देउबाको लोक स्वास्थ्यलाई मिल्ने, त्यो चाहिँ के अरे केपी ओलीले खर्बौँ अर्कालाई खुवाएर त्यहाँबाट कमिसन खान मिल्ने, प्रचण्डको त खर्बौँ खर्बौँ यी सबै खान मिल्ने भन्दा यिनीहरू यो खर्बौँ खानेहरूसँग झुकेर हाम्रा सेनाको पैसा काटेर यी नामर्दहरू के को कमान्ड गर्छौ तिमीहरू? मेरा तलब काटेर चाहिँ तपाईँको स्कुल चलाउने, तपाईँको चाहिँ अस्पताल चलाउने भनेदेखि ल्याएर बाहिरबाट कसैलाई एउटा हलदार जमदार अथवा तपाईँको खरदार साहबलाई गराइ भइदिइहाल्यो नि। यिनीहरू हेर्नुहोस्, यस्ता नामर्दहरू एउटा चाहिँ तपाईँका प्रधानमन्त्रीसँग माग्न नसक्ने, अर्थमन्त्रीसँग हेर्नुहोस्, यति अन्याय संसारको कुनै पनि आर्मीमा छैन। मेरो देशको सेना हलदार जमदार रिटायर भए भोलिपल्ट किन खाडी भाग्छ, किन इन्डियन आर्मी भाग्दैन? उसको देशको मागेको छ आम दर्शकहरू के हुन्छ भन्दाखेरि एउटा डिप्रिसिएसन कस्ट हुन्छ। यो एउटा उहाँको एउटा हलदार साहबले 24 घन्टा ड्युटी गर्नुहुन्छ, म खरदार साहबले 8 घन्टा ड्युटी गर्छु। तपाईँको डिप्रिसिएसन कस्ट हुन्छ, एउटा गाडीको टायरको पनि तपाईँको चक्का खिन्छ हो, त्यसको आधारमा पेन्सन दिएको हुन्छ, तलब दिएको हुन्छ अरू देशमा। हेर्नुहोस् इन्डियन आर्मीहरू अरू देशमा हेर्नुहोस्, हाम्रो जस्ता भाते जर्नलहरू एउटा केही माग्न नसक्ने, तलब त कहाँको भत्ता कहाँको, हुँदा हुँदा तपाईँको स्वास्थ्यलाई हेर्नुहोस्, अहिले माओवादी लडाइँमा त्यत्रो लडु, मेरो तलब काटेर मैले तपाईँको उपचार गर्नुपर्ने, सबै हस्पिटल मेरो, मेरो तपाईँको शिक्षा सबै मेरो। यति अन्याय कुनै पनि तपाईँको देशको सेनामा छैन। यो देशको सरकार बोल्दैन। यो मिडियाले मेरो आवाजलाई पुर्याइदियोस्। यो कुनै दिन म बाध्य हुनेछु सर्वोच्च अदालतमा गएर मैले रिट दर्ता गर्न नपरोस्, मैले न्याय माग्न नपरोस्। यति भन्दै म तपाईँको पेन हुन म तयार छु। यदि somebody comes with the dedication, कोही त्यागको रूपमा आउँछ, तपाईँ नेतै नेता आउनु भने तपाईँ यहाँ आएर नबोल्नुहोस्, धेरै पर्दैन, 4-5 वटा एजेन्डा लिनुहोस्। I am ready. Thank you so much sir.
कथित लोकतन्त्रमा चुनाव हुन्छ, बाँकी सबै अपराध हो, बाँकी सबै अपराध हो, विदेशी मिसनको अपराध हो। यससँग त्यही ढङ्गले प्रस्तुत हुन सकेनौँ भने हामी फस्छौँ। र यसका मैले विशेषता निहाल्छु 7 साल यता होइन। पहिलो कुरो यसले 7 सालदेखि नै अहिलेसम्म यो कथित दलीयताले, कथित प्रजातन्त्रले 7 सालदेखि तिनवटा काम गर्दै आएको छ। एउटा समस्याको पुनरुत्पादन, एउटा समस्या उठाउने होइन, त्यसको गर्भमा अर्को समस्या निकाल्ने, हल गर्ने होइन। यिनले 7 सालमा उठाएको मुद्दा अहिलेसम्म हल गरेका छैनन्। त्यसैले समस्याको पुनरुत्पादन यो त एउटा डिजाइन हो एउटा। दोस्रो के हो भन्छ भने यो चाहिँ तपाईँको देश विरोधी जो शासन प्रणाली छ यसको आवरण परिवर्तन, बदनाम भयो भने नाम बदलिदिन्छन्, कहिले यसलाई प्रजातन्त्र भन्छन्, कहिले चाहिँ बहुदलीयता भन्छन्, कहिले लोकतन्त्र भन्छन्, कहिले सङ्घीयता भन्छन्, बस नाममा परिवर्तन छ, सारमा केही पनि अन्तर छैन। र तेस्रो विशेषता के हुन्छ भने जति पनि राजनीतिक कथित राजनीतिक परिवर्तन भए हामी गम्भीर बनाउँ यो मामिलामा, यिनको उत्पत्तिको चाहिँ नाभि नेपालमा छैन, यिनको इन्डिङ पनि नेपालभित्रबाट भएको छैन। समस्या अहिले जस्तो अहिले मूल रूपमा हामी कहाँ आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक चारै क्षेत्रमा समस्या छ होइन। हामी चाहिँ शून्यबाट काम गर्नुपर्ने स्थिति छ, कहीँ सुधार गरेर जान सक्दैनौँ र त्यो पनि सबै क्षेत्रमा हात हाल्नुपर्ने स्थिति छ। जस्तो उद्घोषक साथीले भन्नुभयो, जस्तो मानिसमा जो नैतिक स्खलन छ, जो अपराधीकरण भयो, जुन प्रवृत्ति छ अवसरवादी प्रवृत्ति, यिनी समस्याहरू योजनाबद्ध रूपमा सिर्जना गरिएका छन्। देशमा नेपाली छैन, यहाँ देश खाली गर्ने एउटा रणनीति 47 सालपछि सुरु भयो र खाली ठाउँ विदेशीले भर्ने अभियान पनि सुरु भयो। यसका पछाडि ठुलो चाहिँ तपाईँको एउटा रणनीतिक मिसन छ, बाहिरी शक्तिहरूको मिसन छ। अब मैले तात्कालिक जस्तो हाम्रो दायित्वको कुरा गर्दाखेरि जस्तो तात्कालिक रूपमा हेर्दाखेरि बाह्र बुँदेको जो मिसन हो यसको अन्त्य नै हाम्रो तात्कालिक कार्यभार हो। यो एकदमै जरुरी छ हामी अगाडि पाइला बढाउनुको निम्ति। तर यससँग जोडिएको मेरो अर्को भनाइ के हुन्छ भने बाह्र बुँदेको मिसनको अन्त्य नै देशको सङ्कटको समाधान होइन। त्यो हाम्रो अगाडि बढ्ने खुट्किलो हो, त्यो अपरिहार्य छ, तर त्यो नै समाधान होइन। किन होइन भन्छ भने जस्तो मैले चाहिँ यहाँ धेरै मान्छेहरूले विकास भएन विकास भएन भन्छन्, गरेन, उद्योगधन्दा बेचे गरेन, होइन, यो अनायास भएको छैन। यसका पछाडि सन्धि सम्झौता छन्। बहुराष्ट्रिय कम्पनीसँग भएका सम्झौताहरूले हामीलाई विकास गर्न दिइरहेको छैन, त्यससँग लड्ने कि नलड्ने मेरो कुरो होइन। जस्तो विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क जस्ता संस्थाहरू पहिलो कुरो उनीहरूले सार्वजनिक क्षेत्रमा लगानी गर्न दिँदैनन् होइन, सम्झौता अनुसार। हामीले शिक्षा र स्वास्थ्यको किन व्यापारीकरण भयो भन्छौँ होइन, त्यो सम्झौताले गरेको छ व्यापारीकरण। जस्तो उनले ऋण र अनुदान दिन्छन्, सशर्त दिन्छन्, जस्तो उनले छानेको सेक्टरमै लगानी गर्नुपर्छ। दोस्रो कुरा, उनले जो स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भन्छन् त्यो अनुसार हाम्रो देशको प्रणालीलाई उनको अनुकूल ढाल्नुपर्छ, होइन। र त्यसपछि चाहिँ तपाईँको के हुन्छ भन्छ भने सार्वजनिक क्षेत्रमा लगानी गर्न पाइन्न, विकास त्यहाँबाट भइरहेको छैन, उनीहरूले दिँदैनन्। जस्तो अब देश अहिलेको स्थितिमा भन्छ भने देश विदेशीले चलाएको देश हो यो, होइन, यहाँ कुनै नेपालीले चलाएको छैन, एनजिओ आइएनजिओ मार्फत उनीहरूले चलाइरहेछन्। यो समस्यासँग भिड्ने कि नभिड्ने, सार्वभौम सत्ता चाहिँ हाम्रो चाहिँ तपाईँको स्वाधीनता यस्तो डरलाग्दो छ, होइन। जस्तो सिमाना, खुला सिमानादेखि लिएर के अरे चाहिँ सीमा अतिक्रमणदेखि लिएर सारा चिज छन्, या हामी जाने कि नजाने, यिनी धेरै समस्याहरू भए हामीलाई। त्यसको निम्ति मैले पनि एउटा प्राथमिक काम हाम्रो के हो भन्छ भने मान्छे यसरी भ्रष्ट बनाइदियो उनीहरूले। यदि यो देशको मान्छेलाई नैतिक धरातलमा ल्याउने हो भने सत्तामा बसेर आजसम्म जसले जे गरे नि यिनलाई कठोरतापूर्वक यिनको अन्त्य नगरिकन यो देशको मान्छेले नैतिकता सिक्दैन, होइन। हामीले चाहिँ यिनको अन्त्य बिना हामी कुनै नैतिकताको सन्देश दिन पनि सक्दैनौँ। त्यसैले यिनीसँग निर्मम भएर जानुपर्छ। र अर्को मेरो चाहिँ स्पष्टता के हुन्छ भने तपाईँ सबै दल हेर्नुहोस्, यिनी सबैको चाहिँ उत्थानका दुईटा विशेषता हामीले ख्याल गर्नुपर्छ। एउटा, यिनको उत्थान मानिसको रगतबाट भएको छ, मान्छे मारेर यिनको उत्थान भएको छ। दोस्रो, यिनको उत्थान विदेशी एजेन्डामा भएको छ। यिनका जति पनि आन्दोलन भएका छन् विदेशी एजेन्डामा भएका छन्। त्यस कारणले यो अत्यन्तै क्रूर र बर्बर छ। हामीले शान्तिपूर्ण अथवा यसरी छलफल गर्छौँ नि, हामी यो दिवा सपना हो, होइन। हामी बलिदानको भावना साथ यिनीसँग भिड्ने दिशामा जाने कि नजाने, यदि त्यो ढङ्गले यिनी सबै समस्या, भूराजनीतिक समस्या, हाम्रो देश घिचोल्ने शक्तिहरू, हाम्रा विरुद्ध लादिएका सन्धि सम्झौताहरू, खुला सिमाना, नागरिकता, यिनी सबै समस्यालाई चाहिँ स्पष्ट रूपमा, किन अगाडि बढ्नको निम्ति पहिले समस्याको पहिचान हुनुपर्छ। समस्याको पहिचान भएन भने समाधान के हो भन्ने कुरा निस्कदैन। त्यसैले मैले अन्त्यमा जस्तो अहिलेको सार हेर्ने हो भने जस्तो हामीसँग जस्तो उनीहरूले मैले भन्दै थिएँ विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, जस्तो हामीसँग जे स्रोत साधन छन् त्यहाँ उनले ऋण दिँदैनन्, अनुदान दिँदैनन्। हामीसँग कृषि छ, हामीसँग जडीबुटी, हामीसँग पशुपक्षी, हामीसँग फलफुल, हामीसँग चाहिँ पर्यटन, हामीसँग सांस्कृतिक सम्पदा। यहाँ तपाईँले कहिले पनि कसैले डोनेसन दिएको वा यसमा लगानी गर्ने ऋण दिएको सुन्नुहुन्न, उनीहरू दिँदैनन्। उनले यसरी गाँजिरहेछन्, हामीले यसरी ढालिरहेछन्, होइन। यत्रो समस्या छ। जस्तो सबै एनजिओका कर्मचारी छन्, चाहे न्यायाधीश बन्नुहोस्, चाहे कर्मचारी बन्नुहोस्, चाहे पुलिस बन्नुहोस्, चाहे सेना बन्नुहोस्, सबै एनजिओ आइएनजिओको कर्मचारी हो, कोही पनि यहाँ नेपाली छैन। सत्ता सबै उनले चलाइरहेछन्। त्यस कारणले मेरो अन्त्यमा यहाँहरूलाई अनुरोध के हो भन्छ भने जस्तो प्रजातन्त्र अहिले जो लोकतन्त्र भन्छ र त्यो र अपराधको बिचमा एउटै अन्तर छ, त्यो अन्तर हो चुनाव। मैले छोटोमा, एकदम छोटोमा र बुदामा 5 मिनटको समयको सीमा छ। अब मलाई कस्तो लाग्छ भन्छ भने जस्तो अहिले देशको निम्ति सबै जुटौँ, सबै जुटौँ भन्ने अमूर्त प्रश्नमा सबैको सहमति छ यहाँ। तर जुट्ने के को निम्ति भन्ने प्रश्न आयो भने यहाँ चाहिँ तपाईँको जुट्न सम्भव देख्दिनँ। मैले पनि धेरै कोसिस गरेँ हो। मान्छे विभिन्न खालका छन् यहाँ, होइन। जस्तो हामी के को निम्ति जुट्ने, जस्तो अहिले सत्तासँग लड्ने कुरा गर्छौँ, हामी मन्त्रीको निम्ति हो कि प्रधानमन्त्रीको निम्ति हो कि देश निर्माणको निम्ति हो, होइन। यो बिचमा धेरै ठुलो असमानता मैले देख्छु र मैले आफ्नो बुझाइमा यहाँ कार्यक्रममा जे खोज्नुभएको छ अनुसार म छोटो बुदागत रूपमा मात्रै केही कुरा राख्न चाहन्छु। पहिलो कुरो मेरो बुझाइ के हुन्छ भने अहिले हाम्रो देश सङ्कटको अवस्थामा छ। यो मामुली समस्या होइन। राज्य सत्ता जगैबाट चरमराएको छ। संविधान, कानुन, नियम, नैतिकता सबै चाहिँ तपाईँको ध्वस्त भइसकेका छन्। त्यस कारणले हाम्रो लडाइँ सुधारको लडाइँ होइन। मेरो एउटा पहिलो कुरो, हाम्रो लडाइँ सुधारको होइन, हाम्रो लडाइँ आमूल परिवर्तन हो, जगैबाटको परिवर्तनको हो। र यो जो सङ्कट छ, यो सङ्कटले राष्ट्रिय सङ्कटको रूप लिएको छ अथवा राष्ट्र विघटन, राज्यलाई असफल पार्ने राष्ट्र विघटन गर्ने जुन डिजाइन अगाडि बढ्यो, अब यो रूपमा यो चाहिँ प्रकट भएको छ। त्यस कारणले यो राष्ट्रिय सङ्घर्ष हो भन्छु मैले। अबको लडाइँ चाहिँ राष्ट्रिय प्रतिरोधको लडाइँ हो, राष्ट्रिय सङ्घर्ष हो। अर्को मलाई के लाग्छ भन्छ भने हामीले जे देखिरहेका छौँ नि, जस्तो हिजो अस्ति पनि यहाँ विदेशीहरूका धेरै छलफल बहस भइरहेका छन्, नेपालको सङ्कट यहाँको आन्तरिक उत्पत्ति होइन, यो विश्वको जो ध्रुवीकरण छ त्यसको रिफ्लेक्सन हो यो।
सकियो भनेर भन्ने हो, तर सकियो भनेर भन्दा भन्दा यसलाई बचाउन के गर्नुपर्छ भनेर जाने, अगाडि जाने लिडरसिप।
यिनीहरूले जसले हिजो हाम्रो श्रीमानहरूलाई मार के अरे मार भनेर के अरे मारेका थिए नि, तिनीहरूलाई हामीले मार्न पाउनु परेन। अब हामीले मार्न पाउनु पर्यो नि, सरकारले मार्न लगाइदिनु पर्यो। हामी सरकारलाई अहिले 40 लाख बुझाउन तयार छौँ कि सरकारै मारिदिनु पर्यो त। अब हामीले लाउने त प्रचण्ड हुन् नि त। अहिलेका प्रधानमन्त्री प्रचण्डले गर्दाखेरि अहिलेका एउटै घाँटी जोडेर बसेका छन्, टाउकाको मूल्य तोक्ने र तोकी माग्ने यिनीहरू दुईजना हुन् नि त। यिनीहरू दुईजनालाई 40-40 लाख दिएर हामी मारिदिउँ? मार्न पाइन्छ? मार्न पाइन्छ भने हामी मार्छौँ। अब हामीलाई त्यतिसम्म भइसकेको छ क्या सर, हामी मारिदिउँ? 40 लाख दिन्छौँ उनीहरू दुईजनाको, 80 लाख दिन्छौँ, हामीले मार्न पाउनुपर्छ।
अब उहाँले भने जस्तो जसरी मङ्सिर 5 मा चाहिँ विस्तृत शान्ति सम्झौता भयो नि, त्यसपछि त मिल्ने कुरा आइसक्यो त।
हजुर,
उच्चस्तरीय छानबिन आयोग टिआरसी पनि बनाएको छ, त्यसका बारेमा तीनवटा दल बसेर अब टुङ्गो लाउने कुरा पनि गरिरहेछन्, मिल्नेतिर कुरो गइरहेछ, तपाईँ मार्नेतिर जान खोज्नुहुन्छ। अब त बिर्सिने बेला भयो होला नि त, भएन?
यो बिर्सी
यसरी उन्माद भएर उहाँले भने जस्तो प्रचण्ड उन्माद अवस्थामा छन् भने जस्तो तपाईँहरू उन्माद भएर हुन्छ र अब त मारेका मरेका बिर्सिने, अब घाँटी जोडेर बसेका छन् भनिसक्नुभयो, अब कसका लागि झगडा गर्ने, मिल्ने होला नि त। अब त
हामी त बाल्यकाल थियो, हाम्रा के अरे गर्भमा के अरे पेटमा गर्भे टुहुरा थिए। यो कुरा सुन्न साथ हाम्रो तलबाट रगतै उम्लेर आउँछ नि त। यो पैसाको सवाल होइन सर, हामीलाई न्यायको सवाल हो। न्यायमा पनि टिआरसी ऐनमा 25 कमा सुरक्षाकर्मी मात्रै भनेर लेखिदिएको छ। सुरक्षाकर्मीलाई क श्रेणीमा राखेर सेवा सुविधा दिनु पर्यो नि त। सुरक्षाकर्मी त देशको उनीहरू जस्तै हो, जहाँ कि हामीलाई पीडक गराइएको थियो। हामी माइती मण्डलादेखि लड्दा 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 अहिले सुरक्षाकर्मीलाई 25 कमा ऐन बनाउने हो कि के बनाउने हो थाहा छैन, पात्रो बनाउने हो त्यो केही पनि थाहा छैन, त्यो लेखिएको छ, त्यहाँबाट के हुन्छ थाहा छैन। तर यो के अरे टिआरसी ऐन बनाउने भनेर यिनीहरूले राजनीति एजेन्डा गरेर त सरकारमा जाने कि म सरकारमा जाने बार्गेनिङ गरिराखेका छन् क्या। यो कसै कुनै पीडितले न्याय पाउला भन्ने हामीलाई आशा छैन। न्याय पाउने भएदेखि शान्ति सम्झौता भएको 17 वर्ष बितिसक्यो, कहाँ गए यी? सँगै छन् त, घाँटी जोडेर बसेका छन्, कहिले तिन चुले भएर बसेका छन्, कहाँ गए? दिने भए दिन थिएनन्। उनीहरूका घर छन्, गाडी छन्, असलिम बगैँचा छन्, ज्वाइँ छोरीलाई भेट्न नातिनी ज्वाइँ छोरीलाई भेट्न जानु पर्यो भने नेपाली सेनाको हेलिकप्टर छाँदेर जान्छन्। त्यो नेपाली सेनाको चिफ साहबले पनि त्यसरी नेपाली सेनाको हेलिकप्टर पठाउन मिल्छ त सर? मिल्छ?
प्रधानमन्त्रीले भनिसकेपछि चिफ साहबको खेल,
प्रधानमन्त्री पनि हामी जस्तै नागरिक हुन्। नेपाली सेनाको सम्पत्ति प्रधानमन्त्रीको हुँदैन सर। एउटा हेलिकप्टर उडाएर नातिनी ज्वाइँ उहाँ भेट्न गएको हजुरले देख्नु भएको छैन?
अब यस्ता कुरा गरेर समाधान हुन्छ त? तपाईँहरूले खोजेको चाहिँ के हो? अब 40 लाख ल्याऊ, मान्छे मार्छौँ हामी 40 लाख तिरेर भन्नुहुन्छ, त्यस्तो समाधान हुन्छ?
त्यही हो। अब त न्याय पाएन भने 40 लाख दिन्छौँ, हामीलाई अराउने र सिकाउने, हामीलाई पठाउनेलाई हामीले पनि मारेर पाउनुपर्छ। हाम्रा छोराछोरीले 40 लाख दिन तयार छन् अहिले। हामी भर्खरै दिन्छौँ 40 लाख, अब हामी मार्छौँ, हामीले न्याय पाएनौँ भने झोस्छौँ, आगो लाउँछौँ, सिंहदरबार आगो लाउँछौँ, बालुवाटार आगो लाउँछौँ, हामीले न्याय पाउनु परेन। सुरक्षाकर्मीले अहिले बन्ने के अरे टिआरसीको ऐनमा क वर्गमा बसेर उच्च सम्मानको साथ न्याय पाएन भनेदेखि सिंहदरबारदेखि सबै जलाउँछौँ, 40 लाख तिर्छौँ, मान्छे मार्छौँ हामी पनि। हाम्रा मान्छे मारेको छ नि, हामीलाई दुख्दैन सर।
केही समय अगाडि संयुक्त राष्ट्रसङ्घका महासचिव नेपालको भ्रमणमा आउनुभएको थियो, उहाँले प्रचण्डलाई भेट्नुभयो, यो विस्तृत शान्ति सम्झौताको अथवा यो टिआरसीको सबै टुङ्गो लाऊ भनेर उहाँ जानुभयो।
हजुर,
तीनटा दलका नेता एक ठाउँमा आए। अब यो विचाराधीन पनि छ संसदमा यो टिआरसी सम्बन्धी विधेयक। प्रचण्ड र बाबुराम मुद्दा खेपेर बसिरहेछन् सर्वोच्चमा, तपाईँहरू जस्तै द्वन्द्व पीडितले मुद्दा हालिरहेछन्, कुन दिन उनीहरू पनि जेल जान्छन् सर्वोच्चको फैसलाले भन्न सकिँदैन, पर्खिन त पर्यो नि तपाईँ।
कति जेल पर्खने सर? शान्ति प्रक्रिया टुङ्गेकै 17 वर्ष पुगिसक्यो। अस्ति मङ्सिरमा कति जेल पर्खिने? अब त हामी नै अब भर्खरको कलिलो वयस थियो, अहिले यस्तो बुढी चाउरी परिसक्यौँ, कति जेल पर्खिने? पर्खिने समय छ त सर?
होइन, अब यहाँ दर्शकहरूले के भन्नुहुनेछ भने यो पीडा तँलाई थाहा छैन, तँ चाहिँ प्रश्न मात्रै सोधिरहेछस्, उहाँहरूको पीडा बुझ्दैनस् भनेर मलाई गाली गर्नुहुन्छ।
अब पर्खिने समय छैन।
उहाँहरूलाई म अनुरोध गर्छु, म पनि उहाँहरू जस्तै द्वन्द्व पीडित हो क्या, मेरो पनि आफ्नो पीडा छ, तर मेरो द्वन्द्व पीडितको पीडा म यहाँ त्यो पेटारो म खोल्नेवाला छैन, म पनि पीडितै हो द्वन्द्वको, होइन? यो हामी सबैले द्वन्द्वको मार भोगिरहेछौँ। अब तपाईँले खोजेको चाहिँ के हो त खासमा?
मैले भने त
के भइदिनु भयो? न्याय पाउनु पर्यो भन्नुभयो कि के भएपछि न्याय पाउनुहुन्छ?
अन्य नागरिक एक दिनको लागि आन्दोलनमा निस्किने, बाटामा हिँड्दा गोली लाग्ने सर्वसाधारण सबै शिक्षक सबै खालका मान्छेलाई सरकारले अब उहाँको माओवादीलाई पनि हामीले दिनु पर्दैन भनेको छैन। यी पीडितलाई सबैलाई चित्त बुझ्दो तरिकाले परिपूरण राहत समान सेवा सुविधा परिचय पत्र सबै दिनुपर्छ। तर सधैँभरि उहाँको गोठालो अघि टोयलेट के अरे बाथरुममा जाँदाखेरि पनि पेस्तुल बोकेर 24 घन्टा उभिएर जो सिपाही बसेका छन् नि, उहाँलाई पनि उहाँहरूसँगै दाजेर दिने होइन नि त। उहाँहरूले पनि बुझ्नुहुन्छ, अन्य नागरिक सर्वसाधारणले पनि बुझ्नुहुन्छ, उहाँहरू त एउटा सिपाही हो। ल हाम्रो सुरक्षाकर्मीलाई क श्रेणीमा राखेर चाहिँ उहाँहरूले बाहिरको के अरे ऐनले समेटेन भने त्यो के अरे उहाँहरूलाई थाहा छ त, बाहिरको ऐनले समेटेन होला।
होइन, टिआरसीको चाहिँ 25 कमा चाहिँ यहाँहरूलाई समेटेको छ नि त, होइन र?
छोको मात्रै छ सर, केही गरेको छैन।
के भनिदिनु पर्यो त्यहाँ?
यसो त्यहाँ हामीलाई सुरक्षाकर्मीलाई पनि भनेर प्रष्ट रूपमा ऐन खुलाइदिनु पर्यो, कानुन बन्नु पर्यो। अब।
यसो छ, टिआरसी भनेको यो विधेयक अहिले 2071 मा बनेको ऐनलाई सङ्क्रमणकालीन न्यायको आँखाबाट हेर्दा त्यो ऐनलाई, त्यति बेलै बनेको ऐनलाई अहिले पछिल्लो पटक फेरि तपाईँले फेरि अहिले मलाई प्रश्न गर्न सक्नुहुन्छ, मलाई थाहा छ त्यो कुरो।
पहिले उत्तर दिइहाल्ने।
प्रधानमन्त्री पुष्पकमल दाहाल मात्रै हुँदाखेरि यो कुरा उठ्ने भन्ने कुरा अघि नै पनि चर्चा चल्यो। यो उहाँ नै हो कारक,
यो टिआरसी विधेयक रोक्नुको।
नै जनयुद्ध उहाँले सुरु गरे हो, प्रमुख पात्र उहाँ हो, अहिले प्रधानमन्त्री पनि उहाँ हो। अहिले सुरक्षाकर्मीले मात्रै होइन, सुरक्षाकर्मीका परिवारले मात्रै होइन उहाँसँग कुरा गरे, उहाँकै आफ्ना अयोग्य लडाकु भनेर बाहिरिएका र जो घाइते भएर आज पनि शरीरमा गोलीका छर्रा बोकेर बसेका पीडित परिवारहरू पनि उहाँको विपक्षमा उभिरहेका छन्। आज उहाँहरू पनि सबै नेताका घर घरमा पुगेर रोइरहनु भएको छ कि हामीलाई न्याय भएन भनेर। यो हामीले मात्रै गरेको कुरा होइन, उहाँले पनि गरिरहनु भएको छ। सबै पीडितहरू चाहिँ अहिले उहाँकै कारणले जनयुद्ध सुरु भयो भने उहाँले नै समाधानको बाटो खोज्नुपर्छ, त्यो बाटोतिर लैजानुपर्छ। यसको सबैभन्दा मुख्य जिम्मेवार व्यक्ति उहाँ नै हो भन्ने ढङ्गबाट अहिले सबै पीडितहरू चाहिँ सडकमा आउने, सदनमा पुग्ने, घर घरै पुग्ने नेताको अहिले तपाईँ यसो बुझ्नुहोस् त, सबै नेताका घर घरमा पीडितहरू पुगेर रोइरहेको अवस्था छ। कि यही हो त लोकतन्त्रको उपलब्धि? पीडितहरू जहाँका त्यहीँ छन् अनि न्याय माग्नुपर्ने। अब यो न्याय कसरी समाधान, यो समस्या कसरी समाधान हुन्छ भन्दा सङ्क्रमणकालीन न्यायको यो ऐन बनाएर समाधान गर्ने, यो ऐनमै टेकेर चाहिँ समाधान गर्ने। यो ऐन बनिसक्यो भने दुईवटा आयोग थियो, अहिले चाहिँ एउटा आयोग बनाएको छ मर्ज गरेर, होइन, सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग भनेर बनाएको छ, त्यसलाई टिआरसी भनेर नामाकरण गरेको छ। अब यसले चाहिँ त्यति बेला पनि 71मा बन्दाखेरि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन मापदण्ड सबैमा टेकेर गराउँदाखेरि क्षतिपूर्तिका कुरा, परिपूरणको कुरा, अभियोजनको कुरा, पुनर्निर्माणको कुरा र न्यायको कुरा गरे हो के। अब अहिले साँच्चै नै न्याय पाएको भए ती सबै पीडितहरू किन सडकमा छन्, किन सदनमा रोइरहेका छन्, किन घर घर नेताको घर घरमा पुगिरहेका छन्, होइन?
तर
अब क्षतिपूर्ति पनि त सबैले त पाएका रहन्छन् नि त। तपाईँले सुरक्षाकर्मीले मात्रै पाउँदाखेरि देखिएको कुरा, नदेखेको त तमाम छ। हामी त यो अभियानमा त वर्षौँदेखि लागेका छौँ। जुन दिनदेखि हाम्रा बालबच्चा टुरा भए, सिउँदोको सिन्दुर पुछियो, त्यो दिनदेखि त हामी त सडकमै छौँ। हिजो प्रचण्ड सरकारमा हुँदा पनि सडकमा छौँ, नहुँदा पनि सडकमा छौँ।
कोही पनि तपाईँहरूको आफ्नो बनेन है त सरकार।
कोही छैन। हामी न्याय मागेका मागै छौँ। तत्कालका लागि जुन निकासा निकाल्नु पर्ने थियो, देश बचाउनका लागि गर्नुपर्ने थियो, त्यति बेला जुन खालको तत्कालीन सरकारले निर्णय गर्यो त्योभन्दा पछाडि गर्दा उनीहरू पनि मुख फर्काएर हेर्दैनन् हामीलाई। अहिले उनीहरू पनि सत्ता मोहित छन्। सबै मान्छे चाहिँ, सबै नेताहरू, सबै राजनीतिक पार्टीहरू चाहिँ सत्ता मोहमै हो त। अब अरू कोही काम लाग्ने होइन नि त। जति जति बेला आवश्यकता पर्छ त्यति बेला त त्यो सुरक्षाकर्मी पनि उहाँहरूले चाहिँ प्रयोग गरिरहनु भएको छ अहिले, होइन? त्यसो भएको कारणले गर्दा न क्षतिपूर्ति न परिपूरणको कुराहरू चित्तबुद्धो ढङ्गबाट सबै पीडितहरूले समान ढङ्गबाट, अर्थात् घटना कस्तो प्रकृतिको हो त्यो घटना अनुसारको कसलाई के गर्नुपर्ने भने त राज्यले वर्गीकृत गर्नु पर्यो, त्यसको खोज गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, पत्ता लगाउनु पर्यो, पीडितलाई भेट्नु पर्यो, यो खालको कुरा गरिरहेको छैन। त्यसो भएको कारणले गर्दा त्यति बेला जनयुद्धका बेलामा सबै मान्छे प्रयोग गर्ने, अहिले ती मान्छेहरूलाई बिर्सिएर आफू सत्ता लिप्त हुने भन्ने कुरा त त्यो त गलत हो नि त।
भनेपछि यहाँहरूले त माओवादीहरूको जो माओवादी बनेर लागे उनीहरू पीडित छन्, उनीहरूको लागि पनि न्याय मागिराख्नु भएको छ
हामी समग्र पीडितको कुरा गरिरहेछौँ। समग्र पीडितको कुरा गरिरहँदा यो टिआरसीले चाहिँ समग्र पीडितभित्र पनि आम नागरिकको सशस्त्र र निशस्त्र भनेर सशस्त्रको निशस्त्रको राज्यले हतियार दिएर पठाएको सुरक्षाकर्मीहरू त सशस्त्रै हुन्छ हैन, राज्यका खातिर जोगाउनको लागि हतियार चलाउनै पर्ने हुन्छ। तर निशस्त्र भनिएका व्यक्तिहरू जो माओवादीको युद्धकालमा जो प्रयोग गरिए ती मान्छेहरूलाई चाहिँ निशस्त्र भनेर सम्बोधन गरिनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर यहाँ चाहिँ के भइरहेको छ भने माओवादी अहिले सरकारमा भएको कारणले गर्दा माओवादी पक्षका प्रचण्ड पनि द्वन्द्व पीडित भनेर उनले पनि राहत पाउने अवस्था त हामीले देख्यौँ नि त। तमाम सांसदहरूले चाहिँ म स्थानीय शान्ति समिति बाँकेको सदस्य भइरहँदा तमाम सांसदहरू संविधान सभाको सदस्यहरूले पनि म द्वन्द्व पीडित हो भनेर उहाँहरूले जेलमा बसेको, कति महिना कति दिन बसेको, कति वर्ष बसेको भन्नेसम्मको राहत बुझेको हामीले पायौँ। मैले देखेँ बाँकेले सिफारिस गर्यो, उहाँले राहत पाउनु।
सांसदहरूलाई।
अनि अहिले प्रचण्ड पनि त त्यो द्वन्द्व पीडित हो भन्न त उहाँ पछि पर्नु भएको छैन नि त।
भने पीडक को हो त अब?
हो, त्यसैले पीडक को हो त? पीडक को हो भने राज्य मात्रै पीडक हो भने सुरक्षाकर्मीलाई मात्रै पीडक बनाउने हो भने सुरक्षाकर्मीको घर कहाँ हो?
प्रचण्ड पनि पीडित,
उसले त परिवार त्यागेर एउटा ब्यारेकभित्र बसेको छ। अहिले परिभाषा खोज्नुपर्छ। हामी पीडित परिवारले चाहिँ परिभाषा खोज, परिभाषा गर। त्यति बेला खटिएका सुरक्षाकर्मी मरे, राज्यका लागि मरे, योगदान दिए, बलिदान दिए, वीरता कायम गरे, के गरे, त्यो आफ्नो ठाउँमा छ। त्यो राज्यले सही ढङ्गबाट त्यसको अभिलेखीकरण गरोस्, सम्मान गरोस्। तर उसका परिवारहरू, उसका बालबच्चाहरू त पीडित हो नि त, न्याय पाउनु।
उनीहरूले न्याय पाउनु पर्यो। अब जस्तो नि यहाँहरूले यो प्रश्न उठाइरहँदा प्रचण्ड र बाबुराममाथि नै गएको वर्ष अदालतमा मुद्दा पर्यो।
हजुर
प्रचण्ड बहालवाला प्रधानमन्त्री हुँदै उनीमाथि मुद्दा दायर भएको छ, ज्ञानेन्द्रजीहरूले नै गर्नुभएको छ। अब त्यसपछि संसदमा चाहिँ यो टिआरसी विधेयक चाहिँ टेबल भयो।
हजुर,
सञ्चार मन्त्रीले भन्नुभयो यो अब चाँडो चाहिँ हामीले यसलाई टुङ्गोमा पुर्याउँछौँ, यो सबैलाई समेटेर आउँछ भन्नुभयो। त्यहाँ संसदमा अरूले विरोध पनि गरे। यो विधेयक विचाराधीन छ, तपाईँहरू केही समय त पर्खिदिनुहोस् न त। तीन नेताको अस्ति भर्खर, तीन नेता र तीन दलको अस्ति भर्खर बैठक सम्पन्न भयो कि अब हामी टिआरसीलाई चाहिँ यो कामले चाहिँ यो द्वन्द्वका काम सबै यो हामी टुङ्गो लाउँछौँ भनेर निर्णय गरेका छन्।
पर्खेकै छौँ त। गत वर्ष पनि 30 कसरी टुङ्गो लाउने भन्ने त थाहा पाउनु पर्यो नि त, पीडितले थाहा नपाउने।
तर यो सबै बाहिर ल्याएर टुडी खेलमा ल्याएर यसरी टुङ्गो होइन, टुडी खेलमा ल्याएर यसरी टुङ्गो लाउँछु भन्ने त होइन होला नि त, राज्यले गर्ने कुरा होला नि त।
लोकतन्त्र के हो? लोकतन्त्र के हो? तर पीडितले सूचना लिन चाहेको बेलामा त पीडितले सूचना पाउनु पर्यो। अर्को कुरो, पीडितलाई नसोधेर कसरी यो विधेयक चाहिँ पूर्ण हुन्छ?
ए भनेपछि यहाँहरूसँग छलफल गर्नु पर्यो, यो हो यहाँहरूको माग।
गर्नुपर्छ। पीडितको राय लिएर मात्रै सदनमा जानुपर्छ।
अब यहाँ सुन्नुहोस्, यहाँले भने जस्तो पीडितसँग छलफल गर्दा त यहाँहरूसँग छलफल गर्दै जाँदा यसको दोषीको निशाना त प्रचण्डतिरै फर्किन्छ जस्तो लाग्छ मलाई त, किनभने उहाँले अघि भनिसक्नु भएको छ यसको नेतृत्व त उहाँले नै गर्नुभएको हो, यसको जिम्मेवार जनयुद्धको त उहाँ नै हो भन्नुभएको छ। भनेपछि आफैतिर निशाना फर्किने, प्रचण्डका माओवादीतर्फको निशाना शेरबहादुरतिर फर्किने, त्यति बेलाका सुरक्षाकर्मी र माओवादी पीडितहरूको निशाना प्रचण्डतिर फर्किने, अनि यो टुङ्गो लाग्छ जस्तो लाग्छ त यहाँलाई? आफै जेल जाने काम उहाँहरूले गर्नुला जस्तो लाग्छ ल यो टिआरसी विधेयक टुङ्गोमा पुर्याएर
त्यसो हो भने त जेल त प्रचण्ड, बाबुराम अर्थात् त्यति बेलाका कमान्डरहरू चाहिँ सबै जेल जाने अवस्था हो नि त।
शेरबहादुर हो, त्यो कसले गर्छ त मन?
पीडितले न्याय नपाएसम्म अन्तर्राष्ट्रिय कानुनले त पीडितले न्याय नपाएसम्म अन्तर्राष्ट्रिय अदालत हेगमा पुर्याउने भन्ने छ।
तपाईँहरू त्यहाँ पुर्याउने हो?
त्यही जान डराएर त अनि आन्तरिक रूपमा चाहिँ यसलाई समाधान गर्ने भनेर अनि जान दिन्छन् त, यो रोके छन् त, रोकिरहेछ त अहिले।
तपाईँहरू किन नगा त हेग? उहाँले रोके, उहाँले कसले रोक्यो, कसले रोक्यो भने?
किन रोकेको छैन? युएनको महासचिव त यहीँ आयो त, यहीँ आयो त, उनी पनि
अन्त तपाईँहरूले अन्तर्राष्ट्रिय अदालत गुहार्नलाई रोक्छ कसले यहाँ भन्नु त?
रोकिरहेछ।
प्रचण्डले
विभिन्न विभिन्न ऐन कानुन बनाएर रोकिरहेछन्,
जान मिल्दैन, अनि हेग लैजान्छौ लैजान्छौ भनेर त भन्नुहुन्छ त, त्यो के भने?
जान नमिल्ने भएर। यहीँको सर्वोच्च अदालतमा हालेको मुद्दाको त अहिलेसम्म सुनाइ हुन सकेको छैन भनेपछि अब हेग जाने कुरा त फेरि अर्को कुरा। र अर्को कुरा तपाईँले किन जानु भएको छैन भनेर भन्नुभयो नि, यो टिआरसी ऐनले नै हामीलाई रोकिरहेको छ। यसले सर्वोच्चसम्म पनि जान नपाउने गरी विशेष अदालत यो टिआरसी ऐन यो सदनबाट पारित भएर ऐन बन्यो भनेपछि पीडितहरूले चित्त नबुझ्यो भने चित्त नबुझ, आफूले न्याय नपाएको अनुभूति भयो भनेपछि विशेष अदालत मार्फत उसले रिट हाल्न पाउने अर्थात् मुद्दा हाल्न पाउने भनेको छ। सर्वोच्चसम्म पनि जान नपाउने परिस्थिति। यो यो यो
होइन, यो हेर्नु त सत्य निरूपण छँदैछ नि। तपाईँ सर्वोच्चमा त यो त झ्यालमा ढोका हुँदा हुँदै झ्यालबाट छिरे जस्तो हुन्छ क्या फेरि सर्वोच्चमा जाँदा। यसको हेर्न त विस्तृत शान्ति सम्झौताले क्लियर गरेको छ त, यो हेर्न त सत्य निरूपण होला नि।
अनि विस्तृत शान्ति सम्झौताले क्लियर गरेको कुरालाई त त्यो आयोगलाई अख्तियार दिनु पर्थ्यो नि त। आयोग त्यो आयोग किन गठन गरे?
हो, यो गोलमोटल किन भइरहेछ त?
हो त्यस कारण हो, त्यो आयोग नै सर्वेसर्वा हो।
यहाँ छ कि गम्भीर कुरो, यो गाँठो किन फुक्दैन?
त्यसलाई चाहिँ संवैधानिक आयोग बनाएर त्यसलाई यो द्वन्द्वको सबै खालका समस्यालाई समाधान गर्नको लागि आयोगलाई जिम्मा दिनुपर्ने हो। आयोगलाई चाहिँ के अरे कार्यकर्ता भर्तीखाना बनाउने, त्यो तटस्थ रहेर आयोगमा नियुक्त हुने आयुक्तहरू तटस्थ खालको कुनै पनि राजनीति आस्था नराखेको हुनुपर्ने भन्ने छ। तर अहिले राजनीति नियुक्ति हुन्छ, भागभन्डा हुन्छ, अनि त्यहाँबाट हामी पीडितले न्याय पाउँछौँ भन्ने कुरा कहाँनिर चाहिँ आधार छ भन्नुहोस् न।
भनेपछि नि के गर्ने त भन्नुहोस् त? अब यो आयोगलाई पनि यिनीहरूले अधिकार दिन्नन्, कमजोर बनाएका छन् सत्य निरूपण आयोगलाई। यताबाट आफै फस्ने डर छ, उनीहरू गर्दैनन्। अब केपी प्रधानमन्त्री हुँदा नि हुँदैन, देउबा प्रधानमन्त्री हुँदा नि हुँदैन, प्रचण्ड स्वयं हुँदा झन् हुने सम्भावना भएन। यो कहाँबाट कसरी टुङ्गो लाग्छ? अब उहाँले भने जस्तै 40 लाख लिएर मार्ने नै हो त अब।
मार्नेको कुरा मारेर समाधान हुने भए त 17,000 मारेर समाधान हुन्थ्यो होला। एउटा समाधान निस्क्यो, एउटा बाटो निस्क्यो, समाधान त होइन, एउटा बाटो चाहिँ लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। त्यसैमा टेकेर, त्यही जगमा टेकेर अहिले यसको समाधान खोज्ने भनेर भनिरहेको छौँ। त्यो भनिरहँदाखेरि प्रचण्ड अहिले प्रधानमन्त्री, बहालका प्रधानमन्त्रीज्यूले चाहिँ आफूलाई हेर्ने होइन क्या, पीडितलाई हेर्नुपर्छ। उहाँ जहिले पनि बालुवाटारमा बसेर निर्णय गर्ने होइन। हिजो रोल्पाबाट सुरु गरेको भने रोल्पाको जनताको अवस्था के हो भने बुझ्नुपर्छ, झापाबाट हो भने झापाको जनताको अवस्था के छ भनेर बुझ्नुपर्छ। द्वन्द्वकालको 17,000 मान्छेको दस्तावेजीकरण त छ त, को हुन्, कस्तो अवस्थामा छन्, कहाँ छन् भन्ने कुरो त उहाँले बुझ्नुपर्छ नि त प्रधानमन्त्री। हिजो चाहिँ जनयुद्ध छेड्दाखेरि दुई चारजना मान्छेले बोकेर हिँडेका मान्छेले देशव्यापी रूपमा चाहिँ दुनियाँ तहस नहस बनाउन सक्नेले अहिले बुझ्न सक्दैनन् प्रधानमन्त्री हुँदाखेरि। एउटा सर्वसाधारण नागरिक भएर उनी हिजो चाहिँ यति ठुलो उपलब्धि हासिल गरे भनेर भन्न सक्ने मान्छेले, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ उनको छवि बनाउन सक्ने मान्छेले आज तिनको अवस्था के छ भने बुझ्न सक्दैनन्। आज त्यही सुरक्षाकर्मीको परिवारलाई लत्याउँदै त्यही पीडितहरूका काँधमा छातीमा टेक्दै उनी चाहिँ प्रधानमन्त्री भइरहँदाखेरि उनको जिम्मेवारी बन्दैन।
भनेपछि यसको गाँठो कसरी फुक्छ त अब?
हामीले उनलाई मार्ने भनेको छैनौँ। गाँठो भनेको सरल तरिका छ, पीडितसँग भेट्ने, पीडितका कुरा बुझ्ने। हामी पनि यही देशका नागरिक हौँ, कसैलाई अप्ठ्यारो पार्न खोजेका छैनौँ। हाम्रा छोराछोरीहरू पढ्न पाएका छैनन्, तमाम हाम्रा पीडित परिवारहरू मरिसकेका छन्। उनीहरूले न्यायको पर्खाइमा बस्दा बस्दै उनीहरू मरिसके कतिजना।
न्याय माग्दा माग्दै मरे।
हामी जीवित भएकाले नै यो मुद्दालाई अगुवाई गरिरहेका छौँ।
ल ठिक छ,
हाम्रो पनि ठेगान छैन कति बेला, अहिले पनि थ्रेट आइरहेको छ। यो मुद्दा बोकेर, अहिले मुद्दा बोकेर हिँड्दा पनि हामी चौतर्फी घेराबन्दीमा छौँ।
ए अहिले पनि थ्रेट छ भनेपछि खुकुरीको धारमा राखेर अझै जिन्दगी बिताइरहनु।
अनि लोकतन्त्रको कुरा गर्ने, लोकतन्त्रमा यत्रो निरङ्कुश छ नि अहिले। यहाँ देख्नुभयो दुईजना मान्छे मर्दाखेरि मिडियामा सामाजिक सञ्जालमा के लेखिरहेका छन्, 17,000 प्लस 2 गराइदियो, तँलाई पनि थपेर 3 बनाउँछौँ भनेर भनिरहेका छन् त उनका कार्यकर्ताहरूले। त्यो विषयमा ध्यान दिनु पर्दैन।
अब यति पीडा यहाँहरूले बोकिराख्नु भएको छ, यो पीडा भन्दा यहाँहरूलाई पनि गाह्रै छ, हामीलाई सोध्नेलाई पनि गाह्रो छ। त्यो 17-18 वर्ष अगाडिदेखि यहाँहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ। तर शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा पनि 3-3 हजारले भत्ता दिएकै रहेछ होइन, शेरबहादुरको प्रधानमन्त्रीत्व कालमा। अनि अशक्तहरूलाई 18,000 भत्ता दिइरहेको रहेछ, पेन्सन पनि पाइरहनु भएको छ, पेन्सन पट्टामा चाहिँ अशक्तहरूलाई 33% दिए पनि रहेछ। योभन्दा अब के गर्ने त? हेर्नुहोस् त, हेर्न त हेरिरहेको छ नि त सरकारले,
हालका प्रधानमन्त्रीले त्यो 18,000 भत्ता जुन उहाँको के अरे लडाकुहरूलाई दिनुभएको होइन, हालको मन्त्रीले दिनु नै भएको होइन। पूर्व मन्त्री केपी शर्मा ओलीले पूर्व लडाकुलाई, प्रधानमन्त्रीले के अरे पूर्व लडाकुलाई दिनुभएको, त्यो पूर्व लडाकुलाई दिँदाखेरि हाम्रो थोरै जे होस् 10-12 जना अशक्त अपाङ्ग घाइतेलाई पनि त्यो 18,000 भत्तामा पर्नु भएको छ।
प्रधानमन्त्री
प्रतिशतको आधारमा
प्रतिशतको आधारमा चाहिँ त्यो भत्तामा पर्नु भएको छ।
ए सबैलाई होइन?
जहाँसम्म हजुरले पेन्सनको कुरा गर्नुभयो कि पेन्सनको पेन्सन भनेको त हाम्रो श्रीमानले योगदान गरे बापत पाएको पेन्सन हो नि त।
अपाङ्गताको प्रतिशत
त्यो पेन्सनमा जहिले पनि राज्यले जोड्ने, मिडियाले जोड्ने पेन्सन त हाम्रो श्रीमानहरूले जहाँ योगदान गर्नुभएको थियो, जहाँ कि अब हाम्रो के अरे श्रीमानहरू भुपू भएर आएको भए पनि, भुपू फेरि बित्नु भएको भए पनि हामीले पेन्सन त खान्थ्यौँ नि। त्यो त एउटा हजुर कर्मचारीले योगदान गरे बापत पाएको पेन्सन हो नि त।
होइन, देउबा प्रधानमन्त्री हुँदा 3-3 हजार भत्ता त दिए रहेछ नि।
हामीलाई हो शहीदको भत्ता देउबाले ठाडो आदेश गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो। जनार्दन शर्माले बकाइदा साथ गृह मन्त्रालयमा लेखेर पठाउनु भयो ती 3000 भत्ता दिनु भनेर पठाउनु भएको चिठी हामीसँग सुरक्षित छ अहिले पनि। तर गृहमन्त्री त्यतिखेर बालकृष्ण खाँड हुनुहुन्थ्यो। अब उहाँलाई त्यत्रो अब पैसा कमाइराख्नु भएको रहेछ, बालकृष्ण खाँडले उहाँ के अरे भुटानी शरणार्थीलाई नै तानेर पैसा कमाइराख्नु भएको रहेछ। त्यहाँबाट नि नपुगेर यी पीडितलाई जेसुको होस् भनेर त्यो पैसा पनि उतै आफूलाई आफू पाएको छैन।
ए त्यो 3-3 हजार भत्ता पाउनु भएको छैन?
उहाँ अगाइसक्नु भएको रहेछ। उहाँ अब भोको नभएपछि उहाँहरू पनि भोको हुनुहुन्न भनेर उतै फर्काइदिनु भयो, हामीलाई दिनु भएन। त्यो 3000 भत्ता पनि
ए प्रधानमन्त्रीले ठाडो निर्देशनमा गरेको निर्देशन पनि मानिएन।
मानिएन।
अनि त्यो पेन्सन पट्टामा थपेको 33% चाहिँ यहाँहरूलाई हो कि होइन?
त्यो 33% पेन्सनमा थपिएको हामीलाई होइन भनिदिनु।
यो खास गरी जति बेला निर्णय भयो प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि त्यो निर्णयमा चाहिँ त्यति बेला पनि सरी केपी ओली प्रधानमन्त्री हुँदाखेरि माओवादी पक्षकै पीडितहरू उहाँलाई भेट्न जानुभयो। अनि उहाँले चाहिँ यो पीडितहरू अब गोलीको छर्रा बोकेका, अपाङ्ग, हातखुट्टा नभएका त्यस्तो अवस्थामा पुगिसकेपछि उहाँले चाहिँ यी पीडितहरूलाई सम्बोधन गर्नुपर्छ भनेर घाइते अपाङ्गताहरूको पक्षमा चाहिँ त्यो निर्णय भयो। तर मृतक परिवारहरूको पक्षमा चाहिँ त्यो निर्णय भएको छैन। त्यसो भएको कारणले सुरक्षाकर्मीका मृतकका परिवारहरूले त्यो सुविधाबाट वञ्चित भएको छ। र त्यही सँगसँगै केपी ओली प्रधानमन्त्री भइरहँदाखेरि ती मृतक सुरक्षाकर्मीहरूलाई शहीद घोषणा गरिदिनु भयो। शहीद घोषणा गरिसकेपछि चाहिँ त्यसको कार्यविधि तयार नहुँदै उहाँको सरकार त रहेन नै। तर त्यसलाई चाहिँ निरन्तरता दिनुपर्ने हो कि होइन प्रचण्डले भन्ने कुरा हो क्या अहिलेको अब त्यो त्यत्तिकै रह्यो, त्यो स्थगितै छ होइन।
ए त्यो निरन्तरता पाएन।
त्यसो भएको कारणले गर्दाखेरि यो सुरक्षा अहिले हाम्रो शङ्का चाहिँ के भइरहेछ भने हरेक प्रधानमन्त्री भइरहँदाखेरि विभिन्न कालखण्डमा जो प्रधानमन्त्री आउँछ केही कामको थालनी हुन्छ, त्यो कामलाई चाहिँ अर्को आइसकेपछि त्यसलाई स्वीकार्य नहुने र त्यसलाई त्यत्तिकै राख्ने। अब त्यो भइसकेपछि चाहिँ अहिले चाहिँ सबै कुराको टुङ्गो यो टिआरसीको विधेयक पारित भयो भने त्यो ऐन बनाउने, ऐनबाट चाहिँ त्यो ऐनलाई चाहिँ कार्यान्वयन गर्न त्यो आयोगलाई दिने, आयोगले चाहिँ यो सबै कुरा समाधान गरेर जान्छ भन्ने कुरा त भनिरहनु भएको छ। तर कसरी जान्छ भन्यो भने शङ्का त सिधै छ नि।
तपाईँहरूलाई शङ्का चाहिँ कहाँ छ त, केमा छ?
टिआरसी ऐनमा चाहिँ सशस्त्र निशस्त्र भनेर लेखेको छ, मानव अधिकारको गम्भीर उल्लङ्घन र मानव अधिकारको उल्लङ्घन भनेको छ। 2071 को ऐनले त्यो कुरालाई बोलेकै थिएन, त्यसलाई संशोधन गर्न अहिले ल्याएको विधेयक जो विधेयक हो त्यो विधेयक चाहिँ के हो त भन्दा गोविन्द बन्दी न्याय कानुन मन्त्री भएको बेलामा यो समस्याको समाधान तँलाई मन्त्री बनाउँछु, यो सबै तैँले गर भनेर उहाँलाई जिम्मा दिएको 6 महिने मन्त्री हुँदाखेरि।
कानुन मन्त्री
अनि त्यति बेला चाहिँ उहाँले ल्याएको यो हामीले यो टिआरसी ऐन चाहिँ सरकारले ल्याएको भनेर भन्दैनौँ हाम्रो तर्फबाट, यो बन्दी विधेयक हो।
गोविन्द बन्दीले,
उहाँसँग पनि हामी धेरै पटक बसेर छलफल गऱ्यौँ। अनि जब हाम्रा कुराहरू राख्नु भनेर भन्यौँ त्यति बेला चाहिँ अहिलेका रक्षा मन्त्री त्यति बेला चाहिँ उहाँ चाहिँ पार्टीको मात्रै वरिष्ठ उपसभापति के हुनुहुन्थ्यो, त्यति बेला उहाँलाई भेट्न जाँदाखेरि चाहिँ उहाँले ठाडो आदेशमा त्यो सुरक्षाकर्मी पीडित परिवारहरूलाई त्यति बेला सुरक्षाकर्मी म गृहमन्त्री हुँदाखेरि के अरे गिरिजा बाबु प्रधानमन्त्री हुँदा म गृहमन्त्री थिएँ, त्यति बेला सुरक्षाकर्मीलाई हतियार बोकाएर लड्न पठाउने म हो।
पूर्णबहादुर खड्का,
त्यस कारणले गर्दा यो परिवारको मलाई चाहिँ आँसु लाग्छ। अनि यिनीहरूलाई चाहिँ सम्बोधन गरेर टिआरसीमा चाहिँ के थप्नुपर्छ, यिनीहरूले जे भन्छन् त्यो थप भनेर चाहिँ हाम्रो अगाडि निर्देशन दिनुभयो फोनबाट। दिइसकेपछि चाहिँ हामी उहाँलाई भेट्न पठाउनु भयो। हाम्रो ठुलो टिम 35-40 जनाको टिम गएर कुरा गर्दाखेरि हाम्रा कुराहरू हामीले उहाँलाई भन्यौँ। भनिसकेपछि यो टिआरसिएनको 25 कलाई थप गरेर सुरक्षाकर्मीको परिवारलाई यी ढङ्गले चाहिँ सम्बोधन गर्ने भन्ने कुरा चाहिँ लेख्नु भएको छ। त्यो कुरा टेबल हुँदाखेरि सदनमा सदनले त्यो कुरालाई मानेन। नमानिसकेपछि अहिले पनि सुरक्षाकर्मीको परिवारलाई टिआरसीएनले सम्बोधन गर्दैन भन्ने हामीलाई शङ्का हो। त्यस कारणले यो शङ्का निवारण गर्नको लागि चाहिँ हामीलाई अहिले पनि त्यो समितिमा बसालेर हाम्रा कुरा चाहिँ सुनिदिनुपर्छ।
यही हो यहाँहरूको आवाज, माग।
हाम्रो कुरो सुन्ने मात्रै होइन, हामीले भनेका कुरालाई चाहिँ छलफलको विषय बनाइनुपर्छ र टिआरसीएनमा चाहिँ राखिनुपर्छ। एक दोस्रो कुरा चाहिँ यदि हुँदै हुँदैन, अहिले पनि धेरै कुराहरू हामी छलफल गरिरहेका छौँ। यहाँ पीडित मैत्री कानुन बनाउनुपर्छ भन्ने प्रतिपक्षको अडान भइरहेको भन्ने पनि हामीले छलफलबाट थाहा पायौँ र अन्तर्राष्ट्रिय मान्यता प्राप्त कानुनहरू छन्, यो देशले सदस्य राष्ट्र भएर हस्ताक्षर गरेका सन्धि महासन्धिहरू छन्, अनि हाम्रो देशको सर्वोच्च अदालत छ, त्यसले आदेश गरेका थुप्रै दस्तावेजहरू छन्। त्यो कुरालाई आधार मानेर मात्रै यो टिआरसीएनलाई चाहिँ छलफल गरेर लानुपर्छ भन्ने प्रतिपक्षको अडान भइरहेको भन्ने कुरा हामीले थाहा पाइसकेपछि यो भित्र अहिले पनि सुरक्षाकर्मी भनेको राज्यका अङ्ग हुन्, राज्य हो त्यो, सेना पुलिस सशस्त्र त्यो अनुसन्धान भनेका सबै राज्य हो। राज्य पीडक हुने कि पीडित हुने? अब एउटा पीडक र पीडित भनेर भनेको छ टिआरसीएनमा, पीडक को हो पीडित को हो? अघि तपाईँले भनिसक्नुभयो, अब पीडक प्रचण्ड हुने हो कि पीडित हुने हो प्रचण्ड, होइन? सुरक्षाकर्मी पीडित हुने हो कि पीडक हुने, यसले त केही बोलेन नि। अनि सशस्त्र निशस्त्र, सशस्त्र भनेको त माओवादी छन्, क्यान्टोनमेन्टमा हतियार थन्क्याएर आएकै छन्, तिनी पनि सशस्त्र हुन् भने अब राज्यका सुरक्षा अङ्गसँग त हुने नै भयो। अब सशस्त्र को, कसलाई न्याय दिने हो? मानवाधिकार गम्भीर उल्लङ्घन भन्ने 5-7 वटा क्याटेगोरी राखेको छ, कुटी कुटी हत्या गरेको छ, तेजाब हालेको छ, हात खुट्टा काटेको छ, खुर्सानी लगाएको छ, चिरा चिरा पारेर खुर्सानी हालेर मारेको छ, त्यसलाई चाहिँ मानवाधिकार उल्लङ्घन मात्रै भनेको छ, त्यो हत्यालाई उल्लङ्घन भनेको छ। अब त्यो माओवादीले गरेको त्यस्तो निर्ममपूर्वक हत्या, अर्थात् सेना पक्षबाट पनि भएका त्यस्ता निर्ममपूर्वक हत्याहरूलाई चाहिँ मानव अधिकारको उल्लङ्घन भनिदियो भने ऊ त उन्मुक्ति पाउने भयो। गम्भीर उल्लङ्घन भनेको परिभाषाभित्र सुरक्षा सेना मात्रै पर्ने हो नि त, सुरक्षा निकाय मात्रै भन्ने हामीलाई चाहिँ धेरै पटकको छलफलमा धेरै विज्ञहरू धेरै विद्वानहरूसँग बसेर हामीले चाहिँ धेरै पटक वर्षौँदेखि यो विषयमा छलफल गर्दाखेरि नितान्त सुरक्षाकर्मी राज्य हो, त्यस कारणले गर्दा ऊ पीडक हुन्छ भन्ने ढङ्गबाट व्याख्या भइरहँदाखेरि हामीलाई शङ्का छ। त्यस कारणले ती मारिएका मरेका सुरक्षा कर्मीहरू मारिए, राज्यका तर्फबाट मारिए भने उसलाई पनि उच्च सम्मान हुनुपर्छ, राज्यका लागि हो नि त।
भनेपछि
आज गणतन्त्र स्थापनाको लागि त उनीहरूको पनि त योगदान भयो।
यहाँहरूको आवाज सरकारले सुन्नु पर्यो।
हो, सुन्नुपर्छ।
अब धैर्यता गर्ने समय छैन।
छैन छैन, अघि रिताजीले
छैन छैन, मैले भनिसकेँ,
यही हो यहाँहरूको निष्कर्ष।
अघि नै रिताजीले भनिसक्नुभयो होइन।
हाम्रो निष्कर्ष पनि यही हो। अब बनेको छ समिति,
अब त्यस्तो गर्न नपरोस्, सकेसम्म हामीले त्यस्तो गर्न नपरोस्। हामी पनि यस देशका नागरिक हौँ, हामी पनि
होइन भने 40 लाख दिइन्छ, मान्छे मारिन्छ त्यो।
मारिन्छ, मैले चाहिँ मारिन्छ। हेर्नुहोस्, अब 40 लाख दिन्छ, मान्छे मारिन्छ।
अब अरू केही छ अन्तिममा?
उहाँहरूले भन्दाखेरि हामीले मार्नु हुँदैन। तोसीमा कार्कीले सही कुरा 17,000 भन्नुभएको थियो नि त। तोसीमा कार्कीलाई उहाँ अहिले कत्रो विरोध गरिरहनु भएको छ त।
अब उहाँको के के थियो नि उहाँले पठाएको आइसक्यो,
होइन त्यो आइसक्यो। उहाँको कुरा चाहिँ के हो भने सुरक्षाकर्मीहरूको घर भनेको ब्यारेक हो होइन। त्यसो भएर त्यो घरभित्र उनीहरू सुरक्षित सुतेको बेला माओवादीले त्यति बेला छोपेर मार्यो, आक्रमण गरेर मार्यो, सुतेकै ठाउँमा निदाएकै ठाउँमा, ऊ बिउजी नै पाएन होइन। त्यसो भएर त्यो घरभित्र बसेको मान्छेलाई मारिराखेछ भने त्यसले न्याय पाउने कि नपाउने, त्यसको विषयमा राज्य सुन्ने कि नसुन्ने, त्यो
त्यो निशस्त्र कि सशस्त्र भन्ने प्रश्न भयो,
सशस्त्र हो, निशस्त्र
निशस्त्र कि सशस्त्र, त्यो त निशस्त्र हो नि,
यो चाहिँ क्लियर हुनु पर्यो।
हो।
उसँग त हतियार लिएर त सुत्दैन नि। हो त्यो कुरा चाहिँ हामीले चाहिँ अलिकति यो एउटा के हो भने पीडितहरूको पीडा त्यसलाई व्याख्या गर्दाखेरि सबैले त्यसलाई चाहिँ व्याख्यात्मक ढङ्गबाट लगिदियो भने त्यसले पनि अलिकति हाम्रो मुद्दालाई चाहिँ सपोर्ट गर्छ भन्ने कुरालाई हामीले राख्न खोज्या।
हस् हस्, यहाँसम्म आइदिनु भयो, यहाँहरूले चाँडै न्याय पाउनुहोस्, यहाँहरूको न्यायको कामना गर्छु म पनि हाम्रो चुरोकुरो मार्फत।
ल हजुरले पनि हाम्रो यति
यो महत्त्वपूर्ण समय र संवादका लागि दुवैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।